मजबुतै बनिएको छ। अब टाइम त लाग्दैछ, तर मजबुतै लाग्यो मलाई।
हजुर, त्यो खालको चेतना छ दर्शक महानुभाव।
अशोक राईसित फाइट गर्ने
ओहो,
हर्क साम्पाङले फेसबुकमा पोस्ट धेरै गर्छ भनेर चाहिँ बदनाम बनाइएको छ नि त। त्यो एउटा बदनाम बनाउनको लागि राज्यबाट नै नियोजित ढङ्गले चालिएको षड्यन्त्र रहेछ क्या।
जातीय मात्रै हो,
हजुर हजुर
अनि अब हर्क साम्पाङले पोस्ट गर्यो भने त जनताले सूचना पाउने भयो, उहाँको फलोवर्स धेरै छ। अनि त्यो सूचना पाएपछि अब जनता अलिक बाठो हुने भयो, टाटो बाठो हुने भयो, अनि हामीलाई चिन्ने भयो भनेर चाहिँ त्यो एउटा षड्यन्त्र गरेको रहेछ।
हजुर हजुर। दर्शकवृन्द, यति बेला ठ्याक्कै म यो मेचेरी पुलको यो अगाडिपट्टि छु। दर्शकवृन्द, यति बेला ठ्याक्कै म यो मेचेरी पुलको यो अगाडिपट्टि छु र एकदमै धेरै श्रमदाताहरू अहिले भने श्रम गरिराख्नु भएको छ। यो तपाईँहरूले देख्न सक्नुहुन्छ, ग्याबिन जाली पनि निकै नै लगाइसक्नु भएको रहेछ। र अहिले भने चाहिँ खाजा खाने प्लानमा हुनुहुँदो रहेछ, खाजा खाइराख्नु भएको छ। माथि खाजा खाएर कोहीजना चाहिँ काम गरिराख्नु भएको छ भने कोहीजना भने चाहिँ त्यति बेला अझै पनि खाजा खाँदै हुनुहुन्छ। म यो क्रस गरेर जाँदैछु। निकै नै भयङ्कर छ, डर लाग्दछ, तर यो सामान्य हो, जान सकिन्छ होला भन्ने नै लाग्छ। अलि ओह्रालो भएको हुनाले गर्दाखेरि अलि अप्ठ्यारो पनि हुने रहेछ। बल्ल आइपुग्यो यार, क्रसिङ गर्न चाहिँ सकिने रहेछ है। फाइनली दर्शक महानुभाव, त्यति बेला यो क्रसिङ गरेर मेचेरी पुललाई क्रसिङ गरेर हामी आइसकेका छौँ र ग्याबिङ जाली लगाउने काम यति बेला युद्ध स्तरमा भइराखेको छ। बिचमा यति बेला दाजुभाइ दिदीबहिनीहरू आउँदै, हाम्रो पूर्ण साहब आउँदै हुनुहुन्छ है, पूर्ण साहब आउँदै हुनुहुन्छ, पूर्ण साहब यति बेला उहाँ लाउरे भोकु कडा हुनुहुन्छ है उहाँ पनि। ठ्याक्कै यति बेला क्रसिङ गरेर आइसक्नु भएको छ उहाँ। तल हेर्दा त निकै डर लागेन हजुरलाई?
अनि यो तल त ठिकै रहेछ, तर कतिको मजबुतले बनिएको छ भनेर अलिकति टेस्टिङ पनि गरेको, तर राम्रै छ। जस्तो पानी अब यो ढुङ्गाले गर्दाखेरि चाहिँ अलिक डह्रो भएछ क्या
म आउँदा त निकै डर लाग्यो, तपाईँ डर लागेन के हो? निकै म त तल हेरेर चाहिँ रिङ्गाटा चल्ला जस्तो पो भयो त।
है। त्यो त्यति गहिरो त छैन, तर त्यो अलिक कतिको डह्रो भएर छ भनेर म त अलिकति टेस्टिङ पनि थियो क्या।
तपाईँको आर्टलाई चाहिँ एक्लै माने मैले, यहाँ सबैले हेरिरहेको थियो, निकै छक्का पर्ने गरी।
होइन, ठिक छ यो। अनि अब तर यो अलिक राम्रै छ, अहिले स्ट्रङ नै बनिएको छ है। यसले गर्दा निकै डह्रो पिलर पनि भएछ।
हजुर हजुर
यतापट्टिको साइड पनि मलाई एकदम खुसी लाग्यो।
किनभने यो मजबुतै बनिएको छ।
मजबुतै छ।
अब टाइम त लाग्दैछ तर मजबुतै लाग्यो मलाई।
एनिवे हस् हस् हजुर, हाम्रो पूर्ण साहब हुनुहुन्छ। यति बेला यो कस्तो छ भनेर यति बेला उहाँ आफै पनि चेक गरिराख्नु भएको छ। उहाँको ठुलो योगदान धरानमा चाहिँ भइआएको छ र साथसाथै तपाईँले यहाँ देख्न सक्नुहुन्छ उहाँहरूले आज निकै नै ग्याबिन जाली चाहिँ हामी भर्न सक्छौँ भन्ने कुरा चाहिँ यति बेला मलाई लागिरहेको छ। किनभने यहीँ मात्रै पनि एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँच, छ, सातवटा ग्याबिन जाली चाहिँ लगभग लगभग भरेर सक्न आँटेको यति बेला तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। खाजा नास्ता लिइराख्नु भएको छ, ढुङ्गा खोजिराख्नु भएको छ। जति पनि तपाईँहरूले यहाँ देख्नुहुन्छ श्रमदाताहरू, यिनै श्रमदाताहरूलाई हामीले पैसा दिएर अथवा ज्याला मजदुरीमा लगाउने हो भने यतिको ग्यामिन जाली लगाउनुको लाखौँ रुपियाँ खर्च पक्कै पनि हुन्थ्यो दर्शकले। तर देश बनाउनु पर्छ, देश भनेको हामीले नै बनाउने हो भन्ने एउटा चाहिँ नि उहाँहरूमा त्यो खालको चेतना छ दर्शक महानुभाव। हाम्रो मेयर साहब आउँदै हुनुहुन्छ माथिबाट, माथिल्लो श्रमदान स्थलबाट त्यति बेला मेयर साहब आउँदै हुनुहुन्छ। निकै फुर्तीका साथ यति बेला मेयर साहब आउँदै हुनुहुन्छ।
अब भने चाहिँ उहाँ चाहिँ यहाँको चाहिँ नै कम्प्लिटली ग्याबी लाउन सफल भइसक्नु भएको छ है। यहाँ हेर्नुहोस् है, यो पल्लो ढुङ्गा र यो ढुङ्गामा चट लागेर चाहिँ
राईलाई
84मा तपाईँ कति भोटले हार्नुभयो?
म त हालेँ नि 2-3 हजार भोटले। अब के गर्नु, अब राम्रै भोट ल्याएको, धरोटी कटेको हो, अब सबैको धरोटी गयो, एक दुईजनाको त आयो नि। सरिन तामाङ र म अशोक अविरल राई
प्रदेशमा चाहिँ राप्रपाबाट तपाईँ उठ्नु भएको थियो, केन्द्रमा चाहिँ हो?
केन्द्रमा। हजुर, अशोक राईसित फाइट गर्ने म।
ओहो ल, अत्यन्तै ठुलो मत ल्याएर चाहिँ नि थोरै मतले मात्रै हार्नु भएको थियो अशोक अविरल राई।
हजुरलाई थाहै रहेछ। हजुर, परदेशमा भए त परै लडाइहाल्थ्यो नि वार्ड अध्यक्षहरूलाई म। हजुर,
अहिले चाहिँ ग्रास लेभलमा आएर चाहिँ जनताको सेवा गर्दै हुनुहुन्छ, उहाँ श्रमदाता हुँदै हुनुहुन्छ।
अहिले अब यी हजुर यी श्रम, अब यी श्रमदाता भेष पनि पाइसकेँ।
यहाँ तपाईँ श्रमदाता हुनुभएको अब?
ए हिजो अस्तिदेखि नै भेष चाहिँ भर्खर लिएको हो आधिकारिक रूपमा।
हजुर, मेयर साहबको फेसबुक वालमा देखेका थियौँ हामी, तपाईँले उहाँले चाहिँ भेष प्रदान गर्दै गरेको।
हजुर हजुर हजुर, अब के गर्नु, यो मुलुकलाई अब बनाउनुको लागि भ्रष्टाचार अन्त गर्नु पर्यो। अनि त्यहाँदेखि अनि त्यहाँ हजुर हजुर हजुर,
उहाँ र मलाई सँगै दिएछ भेष, त्यही दिन मलाई पनि दियो, उहाँलाई पनि दिएछ।
फेरि लाउनु भएन चाहिँ सँगै तपाईँहरूले?
होइन आज बिर्सेर सिर्जना बहिनीले हतार हतार फोन गर्नुभयो बिहान, सिर्जना बेगा अभियन्ताले।
ओ यता सिर्जना म्याम फेरि
अनि त्यहाँदेखि त म त भेष सेस छोडेर कुदेको छु, चप्पल चाहिँ हिजै किनेको छु।
चप्पल चाहिँ हिजै किन्नु भएछ?
हजुर, बेलुका 130को,
ए नेताज्यूको चप्पल पनि हावै चप्पल रहेछ।
130को, 130को गरिब।
130को चप्पल हिजै व्यवस्था हो?
हजुर, हिजै व्यवस्था। अब हेर्नु, महात्मा गान्धी जस्तो हामीले अगाडि बढ्ने हो। हाकिम भएर तपाईँको मेकानिजम गर्दै, डिजाइन बनाउँदै, करप्टेड कुराहरू गर्दै कोठे राजनीति अब गर्नु भएन नि त। हजुर,
ल
मुलुकलाई हाँक्नुको लागि त सबै चिज चाहियो,
चाहियो चाहियो।
जनताले पत्याउनु पर्यो।
अब मुलुक हाँक्नको लागि चाहिँ अब यसरी नै अगाडि बढ्नुपर्ने रहेछ भनेर तपाईँ आज आउँदै हुनुहुन्छ फिल्डमा हो?
हजुर हजुर, म पहिलादेखि नै हिँडेको, तर अब एउटा भेष चाहिँ मैले भर्खरै प्राप्त गरेको।
उहाँले पहिलाको पार्टीलाई चाहिँ पैसा खप्पै खुवाउनु भयो।
हजुर, होइन होइन, पैसा भन्दा होइन, अरूभन्दा पनि
चुनाव उठ्दाखेरि
पोल खुलियो है पोल।
सांसदमा जितेको भए यो देशलाई परिवर्तन गर्थेँ म। हेर्नुहोस्, करप्टेड मान्छेलाई त सिधै म
14 लाख
14 लाख पो खाइयो भन्ने खालको कुरा छ त चुनाव उठ्दाखेरि।
होइन होइन, त्यो त यस्तो हजुर, त्यो चाहिँ 14 लाख चाहिँ त्यो ब्यानर, पर्चा, पम्पलेट होइन, अनि गाडी खर्च, अनि एजेन्ट खर्च, अब त्यस्तो त्यस्तो अलिअलि लाग्यो भने के गर्नु, धरोटी त आइगयो 15,000, त्यो चाहिँ ल्याप्स भएन 15,000 चाहिँ।
प्रचार प्रसार गर्दाखेरि हिँड्दाखेरि सकियो त्यति।
अनि टेम्पो सफरी के गर्नु, अब भात त खानै दिनु पर्यो, चिया खानु दिनु पर्यो।
भात कार्यकर्ताहरूलाई खाना दिनै पर्यो होइन?
28वटा वार्डमा तपाईँको चतरा, माथि तेलनपुर, हर्दियादेखि लिएर तपाईँको यहाँ बरा क्षेत्र सबै हिँड्नु पर्यो।
अनि तपाईँको फेरि बराले पनि कति सुहा बराले हो नि अरे,
हजुर, उँधो त होइन, अहिलेको मन्त्रीको त भोट तपाईँको 5औं 6औं नम्बरमा पनि थिएन सुरुमा, अनि भरे त यता विष्णु पादुका कटेको त मेरो त तेस्रोको तेस्रै गएको गएको।
बराले कति सुहा
पक्कै पनि हाम्रा नेता अशोक अविरल राईसँग पनि हामीले थोरै कुराकानी गऱ्यौँ।
हजुर, होइन 14 लाख त्यो खर्च मात्रै हो।
14 लाखसम्मको कुरा आयो होइन, केही छैन, खर्च भयो भन्ने खालको कुरा छ भने यता नेत्री अभियन्ता हाम्रो सिर्जना बेगालाई पनि हामी देख्दैछौँ।
होइन, हजुर,
उहाँको ज्यान चाहिँ यो ढुङ्गा बोक्ने नै ज्यान चाहिँ छ है गाठे। यो ज्यान चाहिँ सही ट्र्याकमा अहिले चाहिँ आउनु भयो कि जस्तो लाग्छ तपाईँलाई? लाग्दैन त्यस्तो?
ल खोलेर हेर्नु न तपाईँ।
मलाई चाहिँ कस्तो लाग्नुपर्ने, मलाई राम्रो यहाँनिर अब यहाँ काम गर्नुपर्ने भयो नि त सबैजना। अब जनता धराने जनतालाई चाहिँ यहाँनिर आउन चाहिँ को लागि चाहिँ मैले चाहिँ यहाँनिर अब दोकान बन्द गरी गरी चाहिँ यहाँनिर के अरे यहाँनिर आएको हो क्या। खासमा चाहिँ यहाँ सबैजना आउनुपर्छ भन्ने एउटा के
उहाँ ज्यान चाहिँ साहसी पनि हुनुहुन्छ, साहसी हुनुहुन्छ उहाँ, मैले थाहा छ।
हो
दिनको लागि एउटा कुरा।
होइन, उहाँसँग साहसी त त्यत्तिकै छँदैछ। आज यो ढुङ्गा बोक्दै गर्दाखेरि यो ज्यान पनि सही ठाउँमा प्रयोग हुँदैछ कि जस्तो पो लागिरहेछ मलाई।
ज्यान अनुसार साहसी।
ज्यान त अब यहाँनिर कति यहाँनिर घटाउनु त कोसिस गरेको, तर यो ज्यान कहिले नघट्ने ज्यान हो कि।
हो,
हो,
होइन,
ढुङ्गा बोकेर घटाउनु पर्छ है।
उहाँलाई श्रम पिताको बारेमा सोध्नु न एक दुईवटा, हाम्रो श्रम पिता हर्क साम्पाङको बारेमा सोधिदिनु न उहाँलाई एक दुईवटा।
ढुङ्गा बोकेर पनि नघट्ने ज्यान हो है यो फेरि।
पक्कै पनि यति बेला हामी यो प्रत्यक्ष रूपमा चाहिँ
अब सबैजनाले चाहिँ यसरी हामी एक भएर काम गर्नुपर्छ क्या, धराने जनताहरू सबैजना होइन।
श्रमदान स्थलमा छौँ।
अब यो चाहिँ म सबै साथीभाइहरूलाई चाहिँ धरानकोदेखि देशभरिका साथीभाइहरूलाई चाहिँ अब हामीलाई हेर्नुहोस्, धरानलाई हेर्नुहोस् भनेर भन्न चाहन्छु।
उहाँलाई पनि एउटा सोधिदिनु बस्नु न। हेलो,
र अब 6 दिन चाहिँ आफ्नो लागि, एक दिन चाहिँ देशको लागि भनेर चाहिँ सबैबाट यस्तो कामहरू चाहिँ अब थाल्नुपर्छ भन्ने पनि म एउटा चाहिँ तपाईँको चाहिँ यो के अरे मिडियाबाट चाहिँ आह्वान भन्न चाहन्छु।
आह्वान गर्नुहुन्छ।
र अब देश चाहिँ अब हाम्रो मेयरज्यूले भन्नुहुन्छ देश बनाउने अरू कोही छैन होइन, ऐना हेर्नु त्यही हो देश बनाउने भन्नुहुन्छ। त्यसो हुँदा यसरी चाहिँ अब यो हामी सबै मिलेर चाहिँ अब बनाउनुपर्छ, यो पनि भन्न चाहन्छु। अनि सबैले चाहिँ त्यो तयारी माइन्डमा मेकअप गर्नु पर्यो क्या।
तपाईँ खास किन यतातिर आउनुभयो? तपाईँले पक्कै पनि बुझ्नुभयो होला होइन? योभन्दा अगाडि त अन्य दलहरूमा अथवा पहिचानका कुराहरू गर्दै तपाईँ सशक्त रूपमा हिँड्नुहुन्थ्यो होइन? यतापट्टि आउनुभयो, यसको बारेमा पनि थोरै खुलाइदिनुहोस् न।
मैले चाहिँ अब पहिचानवादी होइन र विभिन्न चाहिँ हाम्रो चाहिँ अन्य सङ्गठनहरूमा चाहिँ म थिएँ, एमएनओमा थिएँ होइन। एमएनओको पनि विचारहरू मलाई राम्रो लाग्यो होइन, अनि त्यहाँनिर थिएँ।
पहिला
अनि तर अब चाहिँ त्यसो गरेर हुँदैन रहेछ। अब चाहिँ सबै जनता एक भएर नलागिकन यो भ्रष्टाचारीहरूलाई त हलाउनु नसकिँदो रहेछ भनेर चाहिँ म चाहिँ अब यहाँ कुनै पनि जात अब हामीलाई त पहिचान भनेको जातीय भनेर चाहिँ एउटा लगाएको छ, तर त्यो जातीय त होइन होइन।
ट्याग
तर राज्यले चाहिँ त्यस्तो खालको एउटा भ्रम, जस्तो कि हर्क साम्पाङलाई पनि भन्दैछ नि त, ए हर्क साम्पाङले फेसबुकमा पोस्ट धेरै गर्छ भनेर चाहिँ बदनाम बनाइएको छ नि त। त्यो एउटा बदनाम बनाउनको लागि राज्यबाट नै नियोजित ढङ्गले चालिएको षड्यन्त्र रहेछ क्या।
जातीय मात्रै हो, षड्यन्त्र।
हजुर हजुर
अनि अब हर्क साम्पाङले पोस्ट गर्यो भने त जनताले सूचना पाउने भयो, उहाँको फलोवर्स धेरै छ। अनि त्यो सूचना पाएपछि अब जनता अलिक बाठो हुने भयो, टाटो बाठो हुने भयो, अनि हामीलाई चिन्ने भयो भनेर चाहिँ त्यो एउटा षड्यन्त्र गरेको रहेछ।
हजुर हजुर हजुर
अनि त्यो हर्क साम्पाङको पोस्ट अब हेर्नुहोस् कति चाहिँ नराम्रो छाडा छाडाहरू चाहिँ फेसबुक हुँदी युट्युब हुँदी हुन्छ नि त होइन। त्यस्तो केटाकेटीले हेर्नु राम्रो कि यस्तो राम्रो राम्रो पोस्ट हेर्नु राम्रो त होइन? त्यस्तो पोस्टहरूमा अहिले पनि लाखौँ हाम्रो केटाकेटीहरू चाहिँ त्यस्तोमा चाहिँ लाइक कमेन्ट गरिराखेको हामी देख्न सक्छौँ होइन। त्यो राम्रो हो कि यहाँ हर्क साम्पाङको पोस्ट हेर्नु राम्रो हो त होइन? यो चाहिँ अनि जनताले यस्तो भ्रमहरूलाई चाहिँ बुझ्नुपर्छ क्या अब। अनि अब हामीहरू पहिचानवादी भनेको पनि एउटा यहाँको भाषा लिपि संस्कारहरूलाई चाहिँ संरक्षण गर्नुपर्छ राज्यले भनेर लाएको हो नि त।
हामी गफ गर्दै बस्ने
तर त्यो जातिवादी यताउति भनेर त्यसलाई राज्यले चाहिँ एकदमै त्यसको चाहिँ एकदमै के अरे नराम्रो भनेर जनतालाई चाहिँ बुझाइराखेको छ, भ्रमित बनाइदिएको छ।
भ्रमित बनाइदियो,
अनि जनताले अब त्यो कुरा गर्यो भने यस्तो नगरौँ भन्छ होइन, तर त्यो पनि नराम्रो होइन होइन। तर अब त्यो मात्रै भनेर पनि भएन, अब देश गरिब हुँदैछ, कङ्गाल हुँदैछ नि त, कङ्गाल भइसक्यो। अब हाम्रो चाहिँ 80,000 ऋणदेखि चाहिँ प्रत्येकको टाउकोमा 3 करोड जनताको 80,000 ऋण चाहिँ अहिले बढेर 92,800 पुगिसकेको छ। ऋण त घट्नुपर्ने हो नि त, तर बढिरहेको छ।
झन् झन् बढिराखेको छ।
त्यसको लागि अब भोलि गएर त यो त एकदम राष्ट्रको लागि नै यो डेन्जर खतरा हो क्या त्यो भनेको, ऋण बढ्नु भनेको।
हजुर हजुर
अनि त्यो कारणले गर्दा अब जनता यसरी एक भएर यी शासकहरूलाई चाहिँ हामीले चाहिँ त नलगाए हुँदैन। र विश्वको इतिहासहरूलाई पढ्दाखेरि पनि यस्तो भ्रष्ट यस्तो होइन शासकहरू अन्य देशहरूमा पनि थियो, अमेरिकामा थियो होइन, फ्रान्समा, बेलायतमा, चिनमा। अनि यस्तो आफ्नो लागि मात्रै सोच्ने क्या। अनि यस्तो शासकहरूलाई चाहिँ सबै जनता मिलेर फ्यालेर अनि मात्रै जनताको मुक्ति भएको छ क्या। अब मुक्ति भनेको चाहिँ के हो भन्दाखेरि अहिले हाम्रो विभिन्न समस्याहरू छ होइन, हामीसँग भएको विभिन्न समस्या चाहिँ सबै चाहिँ हुनु पर्यो। जस्तो अब चिनमा जापानमा त अब छैन समस्या होइन, विभिन्न रोगहरू लाग्यो भने चाहिँ जनताहरू सबै अब सरकारले सबै हेर्छ। तर अब हाम्रोमा त अब राम्रो ट्यालेन्ट पढ्ने विद्यार्थीहरूलाई पनि चाहिँ अब विद्यार्थीहरूलाई पनि राम्रो पढ्नु पाइरहेको छैन हो। यस्तो समस्याहरूबाट सबै मुक्ति गर्न देशलाई चाहिँ हामी जनता एक भएर यसरी लाग्नुपर्छ भन्छु म तपाईँको मिडियाबाट। अब धेरै भन्यो भने बुझ्दैन होला, यति नै, अझै धेरै छ कुरा त।
पक्कै पनि, पक्कै पनि। जसो अहिले सरकार परिवर्तन भइराखेको छ होइन, सरकार परिवर्तन भइराखेको छ, अहिले जनताहरू चाहिँ बाढीबाट चाहिँ पहिरोबाट चाहिँ मरिरहेका छन्, ज्यानधनको क्षति भइराखेको छ।
7 दिन 7 रातमा पनि सिद्धिँदैन है। हजुर हजुर
तर सरकार भने यति बेला को कुर्सीमा बस्ने, कुन पद सम्हाल्ने, कुन मन्त्री खाने भन्ने विषयमा उहाँहरूको चलिराखेको छ।
हजुर।
यसलाई चाहिँ के भन्नुहुन्छ हामी?
अब यो चाहिँ यो सरकारको सकिने मती हो। यो बेलामा चाहिँ अब यिनीहरूले सरकार मात्रै परिवर्तन गर्दै छैन, यिनीहरूले अब यहाँ विभिन्न जनताको अधिकार अलिअलि दिने कुराहरू, यो समानुपातिक प्रणालीहरू पनि हटाउने, संविधान संशोधन गर्ने र उनीहरूलाई पाएक पर्ने खालको नीति नियम बनाउने कुरा पनि छ।
सकिने बेलामा उल्टो
त्यसो हुँदा जनताले चाहिँ अब सबैजना भएर यिनीहरूलाई खेदाउनुपर्छ।
आन्दोलन
त्यो अस्ति कुन श्रीलङ्कामा खेदाए जस्तै यिनीहरूलाई चाहिँ अब खेदाउनु पनि पर्छ होइन। यो चाहिँ एकदमै अब झन् हामी जनताको लागि अप्ठ्यारो समस्याको दिन आउँदैछ। यो चाहिँ जनतालाई सबैजनाले बुझ्नुपर्छ र यिनीहरूलाई सबै नेपाली जनता मिलेर चाहिँ यिनीहरूलाई खेदाउनुपर्छ, खेदाउनुपर्छ।
त्यही
खेदाउनुको लागि सबै जनता तयारी गर्दै गर्दा पनि हुन्छ है। अब यो हुँदैन, पूर्व तयारी गर्दै गर्दा हुन्छ।
पूर्व तयारी
अब यिनीहरूले हामीलाई झन् अझ पेल्नु खोज्छ जनतालाई।
ठुलो पार्टीको थोरै नेता।
अब यो अर्को यो वृद्ध भत्ताहरू पनि यिनीहरूले घटाउने के गर्ने, 70 वर्ष पुर्याउने के के कुरा छ क्या, यिनीहरूले त्यो गर्ने भन्ने कुरा छ। अब कहाँबाट लिएर दियोस् त होइन वृद्ध भत्ता, सबै त्यही ट्याक्स भ्याटहरू उठाएर त हो, आफ्नो देशमा कुनै कम्पनीहरू छैन। अनि त्यसो हुँदाखेरि अनि अब यो सबै कुरा बुझ्नुपर्छ जनताले। जनताले एकदम हाम्रो तपाईँहरूको न्युजहरू हेर्नुपर्छ, धेरैले सब्सक्राइब गर्नुपर्छ, यस्तो कुराहरू बुझ्नुपर्छ।
त्यो भन्न चाहनुहुन्छ। हस्, धेरै धेरै धन्यवाद दर्शकवृन्द। यति बेला निरन्तर रूपमा चाहिँ नि श्रमदानमा जुटिराख्नु भएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। कोहीजना उता हुनुहुन्छ मेयर साहबको टोली, त्यता हुनुहुन्छ दर्शक महानुभाव। भोक लागेर चाहिँ नि त्यति बेला खाजा खाँदै हुनुहुन्छ, खाजा नास्ताहरू खाँदै हुनुहुन्छ। उहाँ चाहिँ पकुवादेखि धरानको श्रमको अभियानमा जोडिनु भएको छ बलबहादुर तामाङ, जो चाहिँ पकुवाको सुरुवात दिनदेखि नै श्रमदानमा जोडिनु हुने एउटा त्यस्तो अभिभावक हुनुहुन्छ उहाँ। हामीले यति बेला अहिलेसम्म पनि, आजको घडीसम्म पनि हामीले पाइराखेका छौँ बलबहादुर काकालाई। उहाँलाई एकदमै स्यालुट गर्न चाहन्छु म। र एकैछिनमा हेर्नुहोस् है, यहाँ श्रमदानको बल भनेको कति शक्ति हुनुहुन्छ भन्ने कुरा, कति शक्ति छ भन्ने कुरा चाहिँ यहाँ थाहा भइसकेको छ। हेर्नुहोस् है, यहाँ श्रमदानको बल कति छ भन्ने कुरा चाहिँ।
ल यहाँनिर तल झरिहाल्नु दुई चारजना बलियो बाङ्गो भै जस्तो केटाहरू ठ्याक्कसँगले है। ल सर आएर काम गर्ने, काम नगरी कोही नजानु।
खोलामा यहाँको ढुङ्गालाई यति बेला यहाँ ग्याबिङ जाली लगाउनको लागि, जाली भर्नको लागि यति बेला यहाँ लाइन बसिसक्नु भएको छ। पानीमा खेलिरहेका छन् साथीभाइहरू। कसैले यहाँ ढुङ्गा बोकिराख्नु भएको छ ठुलो ठुलो, कोही यता